माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनमा नेताहरू बोल, गजुरेलको 19 बुँदे फरक मत, आत्तीय पुष्पकमल दाहाल प्रचण्ड। माओवादी केन्द्रको बन्द सत्रको पाँचौं दिन के के भयो पुरा जानकारी। पुष्पकमल दाहाल प्रचण्ड र नेकपा माओवादी केन्द्रलाई निकै ठुलो झड्का। 100 भन्दा बढी जनप्रतिनिधिले माओवादी परित्याग गरेर एमाले प्रवेश गरे। बन्द सत्रमा फरक मत भनेर विवाद हुने विषय नभएको पुष्पकमल दाहाल प्रचण्डको दावी। प्रचण्ड लगायतका नेताहरूको अध्यक्ष मण्डलका सदस्यमाथि कारबाहीको माग उठेपछि माओवादी बन्द सत्रमा भयो विवाद। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनमा नेता लेखनाथ नेउपानेको 10 बुँदे फरक मत, बा प्रवृत्ति हामीमा पनि देखियो। काङ्ग्रेस, एमाले र माओवादी जनताका अगाडि मुख देखाउन लायक छैनन् नेता राजेन्द्र लिङ्गदेल। माओवादीमा लेखनाथको फरक मत हामीभित्र पनि बा प्रवृत्ति देखियो, प्रचण्डलाई सुधार्नुपर्छ। माओवादी केन्द्रको प्रतिवेदनमाथिको समूहगत छलफल सकियो, भोलि पुष्पकमल दाहाल प्रचण्डले जवाब दिने। पुष्पकमल दाहाल लगायतका शीर्ष नेताहरूको सम्पत्ति छानबिन गरी कारबाही गर्ने आँट गर्न माओवादी केन्द्रका नेताहरूको सुझाव। आत्तीय पुष्पकमल दाहाल प्रचण्ड सहित यी नेता। इन्द्रबहादुर थिङले उठाए माओवादी केन्द्रको नेताको जीवनशैलीमाथि प्रश्न। एकाएक माओवादी केन्द्रको महाधिवेशनमा मच्चियो हाहाकार। नेता गिरिराज मणि पोखरेललाई अपराधी भनिएपछि माओवादी केन्द्रको आपतकालीन स्थायी कमिटिको बैठक। माओवादी महाधिवेशन बन्द सत्रमा 14 समूहको निष्कर्ष सुनाउने क्रम जारी। र माओवादीको महाधिवेशनमै पुष्पकमल दाहाल प्रचण्डलाई निकै ठुलो झड्का। 100 भन्दा बढी जनप्रतिनिधिले माओवादी परित्याग गरेर एमालेमा प्रवेश गरेपछि माओवादी केन्द्रमा मच्चियो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, माओवादी केन्द्र र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई महाधिवेशनमै निकै ठुलो झड्का लागेको छ। पुष्पकमल दाहाल प्रचण्डलाई झड्का लाग्दै 100 जना भन्दा बढी जनप्रतिनिधिले माओवादी परित्याग गरी एमालेमा प्रवेश गरेका छन्। प्रदेश नम्बर 2 मा सत्ता साझेदार नेकपा माओवादी केन्द्र परित्याग गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा प्रवेश गर्नेको संख्या बढ्न थालेको छ। साबिक नेकपाले दल दर्ताको मान्यता नपाएपछि एमाले र माओवादी केन्द्र वियुतिएसँगै स्थानीय तहमा माओवादीबाट निर्वाचित करिब 100 जनप्रतिनिधिले एमाले रोजिसकेका छन्। एमाले स्थायी कमिटिका सदस्य प्रभु शाहका अनुसार स्थानीय तहका मेयर तथा अध्यक्ष 7 जना, उपमेयर तथा उपाध्यक्ष 10 जनाले एमाले रोजेका छन्। 7 प्रमुख र 10 उपप्रमुख मात्र होइन, माओवादी परित्याग गरेर एमाले आमा आउने वडा अध्यक्षहरूको संख्या करिब 80 जना भन्दा बढी नागेको बताइएको छ। उनका अनुसार तत्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिकबाट विजय 4 जना वडा अध्यक्ष पनि एमालेमा प्रवेश गरिसकेको र थप प्रवेश गर्ने तयारीमा रहेको जानकारी दिएका छन्। माओवादी परित्याग गरी एमाले रोज्नेको रौतहटका 3वटा नगरपालिका छन् भने पर्साका 2, महोत्तरीका 1 सहित मेयर अध्यक्ष रहेका छन्। जसअनुसार रौतहटबाट मैलापुरकी मेयर रिना शाह, कटोरियाबाट मेयर सिहाराम कुशवाहा, इस्वान नगरपालिकाका मेयर सन्तोष महात छन् भने पर्साका जगन्नाथपुरका अध्यक्ष जामिल मिया रहेका छन्। दर्शकबिन, यसैबीच अन्ततः पुष्पकमल दाहाल प्रचण्डलाई महाधिवेशनमै झड्का लाग्दै 100 जना भन्दा बढी जनप्रतिनिधिले माओवादी परित्याग गरेर एमाले प्रवेश गरेका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रको जारी बन्द क्षेत्रमा अध्यक्ष मण्डलका सदस्य गिरिराज मणि पोखरेलमाथि कारबाही गर्नुपर्ने माग उठेपछि विवाद चुलिएको छ। प्रदेश नम्बर 2 का टोली नेता सत्यनारायण भगतले समूहगत निष्कर्ष सुनाउने क्रममा पोखरेल लगायतमाथि कारबाही हुनुपर्ने माग गरेपछि विवाद चर्किएको हो। आफूमाथि कारबाहीको माग उठेपछि असन्तुष्टि जनाउँदै पोखरेलले बिहिबारको बन्द सत्रमै अनुपस्थित रहेको बताएका छन् भने माओवादी स्थायी कमिटिका सदस्य पोखरेल र भगत दुवै प्रदेश नम्बर 2 का नेता हुन्। नारायण काजी श्रेष्ठ नेतृत्वको तत्कालीन एकता केन्द्रबाट माओवादीमा आएका पोखरेलको समूह र जनयुद्ध लडेका पुराना नेताहरूबीच त्यहाँसम्म लामो समयदेखि विवाद चलिएको छ। पोखरेल माथि धनुषामा रहेको जनयुद्ध कालमा शहीद रामवृक्ष यादवको शालिग हटाएर निर्मला लामाको शालिग राख्ने तयारी गरेको आरोप समेत लाग्दै आएको छ। पोखरेलले भने उक्त आरोप अस्वीकार गर्दै आएका छन्। सोही विषयलाई लिएर भगतले पोखरेललाई कारबाही हुनुपर्ने माग गरेका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन अन्तर्गत जारी बन्द सत्रमा अध्यक्ष प्रचण्डको प्रतिवेदनमा नेता हरिबोर गजुरेलले फरक मत राखेका छन्। बिहिबार बन्द सत्रमा नेता गजुरेलले प्रचण्डको प्रतिवेदनमाथि 19 बुँदे फरक मत राखेका हुन्। गजुरेलले औपचारिक र सांगठनिक विषयमा प्रश्न उठाउँदै फरक मत राखेका छन् भने उनी निकट विदुर खड्काका अनुसार गजुरेलले बिहिबारको बन्द सत्रमा 19 बुँदे फरक मत राखेको बताइएको छ। दर्शकबिन, यसैबीच माओवादी केन्द्रको बन्द सत्रको पाँचौं दिन के के भयो भनेर यति बेला निकै चासोको साथ हेरिएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रको जारी आठौं महाधिवेशनको बन्द सत्रमा प्रस्तुत प्रतिवेदनमाथि समूह टोलीको आफ्नो निष्कर्ष प्रस्तुत गर्ने कार्य सकिएको छ। गत आइतबारबाट सुरु भएको महाधिवेशनको बन्द सत्रमा सोमबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैचारिक तथा राजनीतिक र नेता देव गुरुङले विधान मस्यौदा प्रस्तुत गरेका थिए। सो प्रतिवेदनमाथि मंगलबार 25 समूहमा छलफल भएको थियो भने बुधबार विवाह बाहर समूहका नेताहरूले आफ्नो समूहको निष्कर्ष पेश गरेका छन्। महाधिवेशनको पाँचौं दिन तथा बन्द सत्रको चौथो दिन बिहिबार बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म सञ्चालन भएको थियो। आज सम्पर्क मञ्च प्रदेश कमिटिको तर्फबाट कृष्ण अधिकारी, सल्लाहकारहरूको समूहकोबाट चित्रबहादुर श्रेष्ठ, समूह 13 कर्णालीबाट प्रदेशबाट गोपाल शर्मा लगायतका नेताहरूले प्रस्तुत गरेका थिए। दर्शकबिन, अन्तत यसैबीच यता सुदृढ पार्टी निर्माणको लागि केन्द्रीय कमिटिको सबै तहका कमिटीहरूको आकार घटाई 2 अङ्कको बनाउनु पर्ने पार्टी परित्याग गरी पुनः पार्टीमा फर्किने नेता तथा कार्यकर्ताहरूलाई एक तह घडुवा बटुवा गरी सङ्गठित गर्नुपर्ने नेताहरूले आफ्नो छोराछोरीहरूलाई सार्वजनिक विद्यालयमा पढाउनु पर्ने, पार्टीभित्र सबै नेता कार्यकर्ताको सांस्कृतिक आचरण सम्बन्धी आचार संहिता बनाई कडाइका साथ पालना गर्नुपर्ने सहित परिवार घाइते अपाङ्गता भएका योद्धाहरूको उचित व्यवस्थापन र समान धारणा गर्नुपर्ने नेताहरूको राय रहेको छ। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति छानबिन गर्न माग गरेसँगै पुष्पकमल दाहाल प्रचण्ड लगायतका माओवादी केन्द्रका ठूला नेताहरू आत्तिएका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको वैचारिक राजनीतिक दस्तावेजमाथि नेता लेखनाथ नेउपानेले फरक मत राख्दै कैयौंले माओवादी केन्द्रका शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्न माग गरेपछि आत्तिएका हुन्। प्रतिवेदनमाथिको समूहगत छलफलको क्रममा नेता नेउपानेले दस्तावेज अपूर्ण रहेको भन्दै 10 बुँदे फरक मत राखेका हुन्। समूहगत छलफलको निष्कर्ष राख्दै उपत्यकाका विशेष प्रदेशका नेता जगत खतिवड़ाले बन्द सत्रको हललाई उक्त जानकारी गराएका हुन्। नेता नेउपानेले राजनीतिक दस्तावेजले विचार, दृष्टिकोण र दिशा समात्न नसकेको, नेपाली समाजवादको अन्तर्विरोध, वर्ग सम्बन्ध र सङ्घर्ष उत्पादन प्रणाली उत्पादनको समाधानको स्वामित्व र वितरण प्रणालीबारे ठोस विश्लेषण गर्न नसकेको टिप्पणी समेत गरेका छन्। उनले पार्टी कार्यशैलीगत समस्यामा देखिएको बताइएको छ भने नैतिकताको र आचरणको अभाव, समान्ती र बुर्जुवा चिन्ता पद्धति हाबी रहेको भन्दै उनले पार्टी तीव्र रूपमा दक्षिणपन्थी दिशामा अगाडि बढिरहेकाले त्यसको जिम्मेवारी नेतृत्वले अर्थात् पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिनुपर्ने फरक मत राखेका छन्। शान्ति प्रक्रियामा आएपछि 3 पटक पार्टीले सरकारको नेतृत्व गरेको, पटक पटक पार्टी सरकारमा सहभागी भएको, एउटै पात्र पटकौं मन्त्री पटक भएको भए पनि जनताले अनुभूति नहुने हुने गरी गुणात्मक काम हुन नसकेको भन्दै नेता नेउपानेले पार्टीका तर्फबाट सार्वजनिक पद धारणा गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्न र कारबाही गर्ने आँट गर्न माग गरेका छन्। फरक मतमा नेता नेउपानेले एमालेसँगको एकता सबै कोणबाट सही थियो भन्ने विषय सही नभएको बताइएको छ। एमालेसँग चुनावी तालमेल, कार्यगत एकता सही भए पनि छापामार शैलीमा पार्टी एकता गर्नु सैद्धान्तिक र प्रक्रियागत रूपमा गलत भएको टिप्पणी गरिएको छ। दर्शकबिन, यसैबीच अब अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेताहरूले निकै नै कडा रूपले प्रश्न उठाइरहेका छन्। अध्यक्षमा केन्द्र आत्मकेन्द्रित व्यक्तिवादको समस्या देखिएको समेत मत राखिएका छ। तपाईँका प्राय सबै सार्वजनिक अभिव्यक्तिमा हाम्रो वर्ग, हाम्रो पार्टी, हाम्रो आन्दोलन र हाम्रो केन्द्रीय समितिको निर्णय भन्ने कतै सुनिँदैन, सुनिन्छ त म, मेरो, मैले र प्रचण्डले मात्र भन्दै नेताहरूले चर्को आलोचना समेत गरेका छन्। यसको एउटा उदाहरण तपाईँले नेकपा केपी शर्मा ओलीलाई लेखेको पत्रमा म भन्ने शब्द 34 पटक दोहोरिएको छ भन्ने हामी भन्ने एकै ठाउँमा मात्र छ। हामीले ओलीभित्रको बा प्रवृत्तिले कम्युनिस्ट आन्दोलनमा पारेको नकारात्मक प्रभावको खण्डन गर्दै गर्दा हामीभित्र पनि अर्को रूपको बा प्रवृत्ति देखिएको छ। तपाईँले आफै शरीर उपस्थित भएको ठाउँमा तपाईँका लस्करै तस्बिर राख्न कसले निर्देशन दिएको हो, उनले नेताहरूले प्रश्न गरेका छन्। कमरेड।